बुवा, यो ठाउँको नाम के अरे?
है?
बुवाको ठाउँको नाम?
मेरो बाँसकोट।
बाँसकोट। पूर्वी रुकुम के? रुकुम पऱ्यो के पऱ्यो बुवा? रुकुम होइन, ए परेन, बागलुङ। जिल्ला त बागलुङ पऱ्यो होला नि।
मेरो त अब बस्यो माथि गाउँमै छ घर। बसी बसाइ यहीँ अब बनाएँ, यहीँ बसी बसी।
तपाईँ मोटर बाटो भएर जानुभएको यहाँ?
मोटर बाटो भएको, त्यहाँपछि यो
को को गएको? विदेश विदेश पनि जानु भएन?
म त गएको आएर
गाडी किन्नुभयो? यो बस्नलाई आनन्द छैन, बुवा, चिसो छ।
ओ, मनोज दाइ।
अब।
वाह, धुवाँ त।
वाह, भइरह्यो मौसम भएर घरमा त होला। बस्नु कति पर्थ्यो होला, बस खाएर कति पठाइन्थ्यो होला क्या यो भरे जाँदा। यस्तो गर्मी छ। यता जाडो। माथि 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 हाल्ने ठाउँमा गएर त जाडो।
लाग्छ, माथि हाल्नु पर्ने, 1.5 घन्टा लाग्छ।
7:30 भयो भनेपछि 7, 8:30, 9 बजे पुगिन्छ। 9 बजे पुगिन्छ माथि हाल्ने ठाउँमा, सिमानामा। माथि हालेर जानुपर्छ, अब यहाँ हालेर पुग्नु पऱ्यो, होइन र?
माथिपट्टि छ क्या मान्छे?
हो र? बरु सोध्नु के के पऱ्यो? खाली होला छैन?
अहिले हामी कहाँ छौँ गएर बाबु?
यो ठाउँलाई के भन्छ आमा?
ए, बाँसकोट, बाँसकोट। चारवटा गाडी बिहान त मर्निङ भयो भाइलाई गर्मीमा आयो बाबु। जाडो भयो, चिया बोकेर भ्याउनु थालेँ। मौसम।
हँ?
बुवाको यो ठाउँको नाम के अरे?
है?
बुवाको ठाउँको नाम?
मेरो बाँसकोट।
बाँसकोट। पूर्वी रुकुम के? है? रुकुम पऱ्यो के पऱ्यो यो बुवा? रुकुम होइन, ए परेन, बागलुङ। जिल्ला त बागलुङ पऱ्यो होला नि।
बागलुङ। उता फेरि ऊ पूर्वी रुकुमबाट यता बागलुङ पऱ्यो, उता फेरि अर्को पऱ्यो।
यता बागलुङको बाँसकोट पऱ्यो। रुकुम त टेक्नै छ हामीले। माथिबाट पाथी हाल्ने ठाउँबाट रुकुम सुरु भयो।
हजुर।
होइन बुवा?
त्यही ऊ हाम्रो सिमाना त्यही छ।
पाथी हाल्ने।
त्यहाँ त हाम्रो पऱ्यो, त्यहाँ त उता उता पऱ्यो।
यहाँ कति सालदेखि बस्नु भएको थियो बुवा तपाईँ?
मेरो त अब पहिलेदेखि यहीँ हो कि यहाँ।
हो? तपाईँ हुँदा त बाटो पनि थिएन होला यहाँ त?
है?
बाटो, मोटर बाटो।
पछि ए मोटर बाटो अहिले त वर्ष भएको हो। मेरो त अब बस्यो माथि गाउँमै छ घर। बसी बसाइ यहीँ अब एक झुपुडी बनाएँ, यहीँ बसी बसी।
तपाईँ मोटर बाटो भएपछि आउनुभएको यहाँ?
मोटर बाटो भएको, त्यहाँपछि यो झुपुडी बनाएँ।
को को टोयलेट गएको?
त्यहाँबाट यहीँ बसेँ।
विदेश विदेश त जानु भएन?
म त गएको छु। कराउट त कोही काम छ र विदेश छ। त्यो सरेन गएर आएर अहिले त्यहीँ गएर
गाडी किन्नुभयो? यो बस्नलाई आनन्द छैन बुवा, चिसो छ।
पानी।
पानी किन्न परेन, प्रशस्त खुल्ला।
पानीको दुःख हुन्छ कि बाबु। पानी जे प्रशस्त। माथितिर बुङ्गुर, बुङ्गुर छ।
बुङ्गुर
यहाँ सालो।
माछा कति पर्छ त एक दिनमा?
है?
माछा?
माछा त अब जागर गर्ने जति पनि पर्छ।
हो?
आफ्नो जाँगर चाहियो। यहीँ आउन्न घर।
घर त आउन्न।
माछा लिन्न नि उही पऱ्यो बा, बोलाइमा, होइन? कति दुःख छ, माछा आउनु मान्दैन।
त हजुर नि के? अब गयो बल्ल आउँछ र आमा चाहियो।
हो।
त्यसो खान मन लाग्यो भने घर किन आउँछ नि?
हो त।
ल, ल, ल।
हस् बा, लाग्यो ल। ल, भाइहरू आएको छ नि।
ल, आरामले है बाबु।
हस् बा, ल।
हामी चाहिँ अब लाग्यो चिया खाएर।
चिया खाएर हिँड्यो। अगाडि चाहिँ मनोज दाइ। ओ मनोज दाइ। अब बिक्री लाग्यो हुन्छ। वाह, धुवा त। हाम्रो युट्युब च्यानलमा दाग भएछ। अस्ति जेसिबीले धकेल्दा। हामी चाहिँ झिवा खोला निसी।
निसी भनेको यही हो?
निसी उता, निसी नगरपालिका हो क्या, निसी खोला उतापट्टि के सुरुको पुल तरेपछि अलि अगाडि त्यहाँ देवीस्थान आउनुहुन्छ।
पुलबाट यता निसी लाग्यो?
निसी खोला पानी पर्यो राति, मौसम
भैरवा।
धेरै धन्न बास भएन क्या, अझ भैरवा भने बस्नु पऱ्यो, आफत हुन्थ्यो।
हामी 12-1 बजीसम्म पुगिन्छ होला क्या?
पुगिन्छ दाइ। कति बज्यो? 7 बज्यो।
7 बज्यो।
पुगिन्छ दाइ, पुगिन्छ। 1-2 बजेसम्म बज्छ। एउटा गाडी खाली गर्छ नि।
अब चाहिँ हामी उकालो लाग्यो।
उकालो खोला सुरु होइन र अब?
उकालो सुरु भयो। अगाडि 80-10 बस, पछाडि हामी।
माथि बिक्की दाइ वहाँ पुगिसक्नुभयो, 80-10।
2 घन्टा उकालो होइन?
हो, ठ्याक्कै 2 घन्टा लाग्छ।
मनोज अगाडि गइसक्यो अझै?
अगाडि हो। मनोज दाइ। यस मौसम चाहिँ राम्रो छ यताको, कुहिरो लाग्छ, चिसो छ।
के भएछ? तातेर सेलाएछन्।
गाडी हिट भयो।
अब हामी बिस्तारै जाने अब हामी दुईवटा गाडी, हामी बुढो बुढो गाडी जान्छन्, तिन नयाँ गाडी रङ्केर आउँछन् अहिले। भएर यही मौसम भएर भए त होइन बस्ती कति बढ्थ्यो होला, प्लस खाएर कति मोटाइन्थ्यो होला क्या यो भैरवी लोड गर्न जाँदा चिसोमा। यस्तो गर्मी छ, यता जाडो छ।
अनि
माथि उकालो चढ्दै गएपछि अझ माथि पाती हाल्ने भन्ने ठाउँमा गएर त झन् जाडो हुन्छ।
लाग्छ पाती हाल्नु 1-1.5 घन्टा लाग्छ।
7:30 भयो भनेपछि 7:30, 8:30, 9 बजे पुगिन्छ। 9 बजे पुगिन्छ पाती हाल्ने ठाउँमा, सिमानामा। पाती हालेर जानु पर्छ आज, कहाँ हाल्ने चाहिँ बुझ्नु पऱ्यो यार, र
माथिपट्टि छ क्या मन्दिर?
हो र पऱ्यो सोध्नु पऱ्यो के काम भएर आज खाली होला छैन। यहाँ पुग्दा 1-2 बज्छ, चारवटा गाडी छ, दुईवटा गाडी आउँदैछ, छवटा भइन्छ, खाली हुन्छ अब।
भेटाउन आइसक्नु भयो मनोज दाइहरू पछाडि भुलेर पनि। विक्की दाइ आइसक्नु भयो।
कम्पिटिसन गरेर हिँड्ने त।
अब दुइटाको जम्को हुन्छ फेरि। बुढाको फेरि हल्लेछ पछाडि पितामर दाइको।
कस्तो हल्लेर त्यहाँ तानिन्छ कि यता त अर्कोले अड्काएको रहेछ क्या। अहिले चाहिँ हामी कता चोर के हो के नाम हो थाहा भएन, जस मौसम चाहिँ चोरपाला भन्ने ठाउँमा छौँ। के अब ट्याक्क केटाकेटीहरू। मौसम कस्तो छ त? मौसम गुड छ? गुड छ होइन? खास यहाँ किन बसेको चिया खान?
खाजा खोज्नु।
ल सिटी लाग्यो त खाजा त।
दादा के भयो?
अच्छा अच्छा, चिसो आनन्द
भाइ डराएर नलिएको के मलाई अलि मिलाएर
भाइ सोल्टीले पहिले गरेको।
हुन्न नि त्यसरी।
मैले त आलुको भाइमा गरेको आएको।
आलु छ कि छैन यहाँ?
आलु छ कि त्यहाँ, त्यही त लैजाने हो।
कति किलो छ?
80 किलो र यहाँ त
कसरी माटामाटीको
धार्नी सोध त, धार्नी आलु समीर आलु आलु छ अरे।
यहीले कुरा गरिरहेको छु, यो त बागलुङ यहीँको हो त।
ल कुरा गर त, हामीलाई एक बोरा जति गरेर देऊ।
होइन, एक बार अब आधा आधा पुन्छ क्या यहाँको समीर, त्यही भएर आधा आधा बाँडौँला भनेर। आलु भए पनि आलु लैजानु पऱ्यो यहाँ, चिसोको यो मौसमको आलु गजब हुन्छ। गाडी त आयो। हाम्रो सामान चाहिँ यही सकेछ अलिअलि। टक्क सन्दीप लेखेको पनि मेटिन थाल्यो। अब पोहोर लेखेको के बर्खामा एक वर्ष हुन थाल्यो। आलु भए पो राखिदिनु पठाएर लिएर जानु पऱ्यो। त्यही भएर तिनवटा गाडी छौँ। बिग बोस चाहिँ पितम्बर दाइ चाहिँ मास्त्री जानुभएको छ। अहिले चाहिँ हामी यहीँ आलु सालु पाइन्छ कि। अनि अस्ति पनि आएको थिएँ, आउनु त अस्ति पोहोर लिएर आएको थिएँ, अस्ति भिडियो गरेर होइन, अनि चाहिँ भिडियो बनाएको। अस्ति चाहिँ आलु सालु खोज्दा तल खोज्दा पाइएन एक ठाउँमा, अहिले चाहिँ पाइन्छ कि भनेर अब भए त लिएर जाऊँ, फेरि आइन्छ आइन्न। अब माल पनि सकिएको छ अहिलेलाई, माल नसके त फेरि आउँदा लिएर जान भन्ने हुन्छ। माल पनि सकिया। यहाँ फेरि किलो सिस्टम होइन, पाती सिस्टम भयो रहेछ। अझै पनि हामी चाहिँ बागलुङमै छौँ क्या। अनि ल हेर्नु यहाँ यस्तो छ चिसो, यहाँ त जाडो बेलामा हिउँ पर्छ क्या। अहिले यस्तो फिसफिस गरेर छ। ल हेर्नु मौसम हेर्नु कति गजबको छ। यो हो नि मजा।